नमस्ते। आजको यस चर्चामा हामी एउटा यस्तो विषयलाई केलाउँदैछौँ जसले नेपाल भारत सीमा क्षेत्रको दैनिक जीवनलाई पुरै तरङ्गित बनाइरहेको छ। सोच्नुहोस् त, एउटा सामान्य जस्तो लाग्ने प्रशासनिक निर्णय वा भनौँ भन्सार नियममा गरिएको सानो परिवर्तनले कसरी सिङ्गो सीमान्त जीवन, त्यहाँको अर्थतन्त्र र शताब्दीौं पुरानो सांस्कृतिक सम्बन्धमा ठूलो हलचल ल्याउन सक्छ। आज हामी यसैको गहिराईमा जाँदैछौँ। ठिक छ, अब यसैबाट सुरु गरौँ। 100 सुन्दा यो एउटा सामान्य अङ्क मात्र लाग्छ, होइन र? तर नेपाल भारत स्थलमार्गबाट नेपाल भित्रिनेहरूका लागि यो अहिले एउटा निकै कडा भन्सार सीमा बनेको छ। मानव पारीबाट 100 नेपाली रुपियाँभन्दा बढीको सामान ल्याउनु भयो भने अब सीमामा अनिवार्य भन्सार महसुल तिर्नै पर्छ। सुन्दा सानो लाग्ने यो नियमको कडाइले अहिले सिंहको सीमा क्षेत्रको दिनचर्यामा ठूलै उथलपुथल ल्याइदिएको छ। खासमा भन्नुपर्दा कानूनको पाना पल्टाएर हेर्ने हो भने यो नियम गत वर्षदेखि नै थियो है, तर व्यवहारमा अलिक खुकुलो नै थियो। घरायसी प्रयोजनका लागि केही हजारसम्मका सामान ल्याउँदा त्यति सोचखोज हुँदैन थियो। तर नयाँ सरकार बनेपछि विशेष गरी वैशाखको पहिलो सातादेखि त यसलाई एकदमै कडाइका साथ लागू गरिएको छ। अहिले त सशस्त्र प्रहरीले झोला झोला खानतलासी गर्ने र भन्सार नतिरेका सामान जफत गर्ने क्रम ह्वात्तै बढेको छ। यसले गर्दा सीमा क्षेत्रका बासिन्दाको वर्षौंदेखिको बानी रातारात बदलिएको छ। अब यसले आम मानिसलाई कस्तो असर पारेको छ भनेर बुझ्न धनुषाको जठैकी सुनिता झाको यो सामान्य दिनचर्यालाई हेरौँ। उहाँको घरबाट जम्मा 3 किलोमिटर पर 20 रुपैयाँ टेम्पो भाडा तिरेर उहाँ भारत बिहारको हरिणे बजार पुग्नुहुन्छ। महिना दिनको रासन पानी ल्याउने उहाँको यो एकदमै सामान्य रुटिन हो, किनभने आफ्नै गाउँको बजारमा भन्दा पारी सामान सस्तो पाइन्छ। सयौं परिवारका लागि यसरी किनमेल गर्न जानु कुनै लामो यात्रा होइन नि, यो त आफ्नै छिमेकीको पसलसम्म पुगे जस्तै हो। अझ विदेह नगरपालिकाकी श्यामा कुमारी दासको यो भनाइले त दुई देशबीचको भौगोलिक र पारिवारिक निकटतालाई छर्लङ्गै पार्छ। उहाँको माइती भारतको उमगाउँ हो, जुन त्यहाँबाट जम्मा 1 किलोमिटरको दूरीमा पर्छ। उहाँका लागि किनमेल गर्न जनकपुर धाउनुभन्दा त आफ्नै माइती गाउँ उमगाउँ जानु धेरै नजिक र सजिलो छ। त्यहाँ नेपाली रुपियाँमै मजाले कारोबार हुन्छ। भन्नुको मतलब यहाँनिर सीमा पार गर्नु भनेको विदेश जानु वा सामान किन्नु मात्रै होइन क्या, यो त आफ्नै गाउँ, छिमेक र माइती ससुरालीभित्रको आउजाउ जस्तै हो।
र यसले उत्कृष्ट रूपमा प्रश्न पार्छ कि आखिर किन नेपाली नागरिकहरू सीमापारी गएरै किनमेल गर्न रुचाउँछन् त। हेर्नुहोस् त, नेपालमा चिनीको मूल्य प्रति किलो 110 रुपियाँको हाराहारीमा छ, तर पारी भारतमा जम्मा 67 रुपैयाँ। मूल्यमा यति ठूलो अन्तर भएपछि उपभोक्ताहरू सस्तो खोज्दै पारी जानु अस्वाभाविक होइन। नेपालमै उत्पादन हुने सामानले पनि मूल्यमा प्रतिस्पर्धा गर्न नसक्दा सस्तो खोज्दै पारी जानु वा लुकीछिपी सामान भित्रिनु यहाँको अर्थतन्त्रको एउटा बाध्यकारी यथार्थ बनेको छ।
अनि यसको आर्थिक धक्का दुवैतर्फ परेको छ नि। नाकामा कडाई हुनुभन्दा अघि र पछिको अवस्था तुलना गर्ने हो भने भारतीय पसले रामपल्टन शाहको यो आँकडा हेरौँ। पहिले उहाँले दिनमै 5 देखि 6 हजार रुपियाँसम्मको व्यापार गर्नुहुन्थ्यो, तर अहिले त्यो घटेर दिनको 1000 भन्दा तल पुगेको छ। हिजो आज पारीका बजारहरू जहाँ पहिले ग्राहकको खुट्टा राख्ने ठाउँ हुँदैनथ्यो, अहिले सुनसान बन्दै गएका छन्। यता नेपालतिर भने यसले आन्तरिक व्यापार बढाउँछ कि भन्ने झिनो आशा पलाएको देखिन्छ। यहाँनिर हामीले दुवै पक्षलाई एकदमै निष्पक्ष भएर सँगै राखेर हेर्नुपर्छ। एकातिर राज्यको स्पष्ट लक्ष्य छ राजस्व सङ्कलन बढाउने र अवैध ओसार पसार नियन्त्रण गर्ने, अनि नेपाली उत्पादनले पनि आफ्नै बजार पाउनुपर्छ भन्ने तर्क पनि आफ्नै ठाउँमा एकदमै बलियो छ। तर अर्कोतर्फ नागरिकको दिनहुँको यथार्थ निकै कष्टकर बन्दै गएको छ। यसै त महँगीको मार छ, त्यसमाथि वर्षौंदेखिको सहज दिनचर्या पुरै खलबलिएको छ। यसले राज्यको नीति र स्थानीय नागरिकको यथार्थ बीचको एउटा ठूलो घर्षणलाई सतहमा ल्याइदिएको छ।
अनि सरकारको अडान पनि यहीँनिर जोडिन आउँछ। भन्सार अधिकृत राजकुमार ग्यावाको यो भनाइलाई सुन्ने हो भने प्रशासनिक बाध्यता कस्तो छ भन्ने स्पष्ट हुन्छ। कुरा के हो भने भन्सार कार्यालयहरूलाई सरकारले वर्षभरिको लागि निश्चित राजस्व सङ्कलनको कडा लक्ष्य दिएको हुन्छ। यदि दैनिक उपभोग्य सामानमा त्यसै छुट दिँदै जाने हो भने त त्यो लक्ष्य कसरी पूरा होला र? त्यसैले कानूनको अक्षरशः पालना गराउनु उनीहरूको पदियो दायित्व नै बन्न पुगेको छ।
तर यो नियम लागू गर्न कति चुनौतीपूर्ण छ भन्ने कुरा यो एउटा अङ्कले देखाउँछ।
464। सुन्दा अचम्म लाग्न सक्छ, मध्य प्रदेशमा मात्रै भारतसँग जोडिएको खुला सिमानाको लम्बाइ 464 किलोमिटर छ। यो यति विशाल र खुला छ कि मुख्य नाकाबाहेक सयौं सानातिना सहायक नाकाहरूबाट पनि मानिसहरू सजिलै वारिपारी गर्छन्। अब यति लामो र खुला सिमानामा त्यो पनि प्रत्येक व्यक्तिको 100 रुपियाँको नियमलाई पूर्ण रूपमा निरुत्साहित वा नियन्त्रण गर्नु कति गाह्रो काम हो भन्ने हामी सहजै अनुमान गर्न सक्छौं।
अर्थतन्त्र प्रशासनिक कुराहरूलाई एकछिन थाती राखौं। अब हामी अलिकति फरक तर ज्यादै गहिरो पाटोतर्फ लागौं। त्यो हो रोटी-बेटीको सम्बन्ध। नेपाल र भारत बीचको यो सम्बन्ध आज वा हिजो बनेको होइन, यो शताब्दीौं पुरानो हो। सीमा वारिपारी, बिहेभारी गर्ने, सुख दुःख साट्ने, सँगै चाडपर्व मनाउने यो एकदमै अद्वितीय सामाजिक र सांस्कृतिक परम्परा हो। त्यसैले त यो केवल दुई देश छुट्याउने सिमाना मात्र होइन, यो त दुई परिवार र समाजलाई जोड्ने एउटा साझा आँगन हो।
तर विडम्बना भनौँ, नयाँ भन्सार नियमले यी महत्त्वपूर्ण र संवेदनशील सांस्कृतिक कार्यक्रमहरूलाई पनि अछुतो राखेको छैन। अहिले त सीमा पार गर्दा विवाहको उपहार, दाइजो र भोज भतेरका सामानहरूमा समेत कडा भन्सार शुल्क असुल्न थालिएको छ। पुस्तौँदेखि बिना कुनै रोकटोक चल्दै आएको यो पारिवारिक र सांस्कृतिक आदानप्रदानको बाटोमा अहिले अचानक ठूला आर्थिक तगारोहरू खडा भएका छन्।
अब यो स्लाइडको बारेमा साँच्चै रोचक कुरा के छ भने हामीले अघि भर्खर जम्मा 100 रुपियाँको सीमाबाट कुरा सुरु गरेका थियौँ नि, तर यहाँ हेर्नुहोस् त 57,000 रुपियाँको आँकडा छ। एउटा विवाह जस्तो नितान्त घरायसी र सांस्कृतिक कार्यक्रममा यो नियम कति भारी परेको छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। 100 रुपियाँको सानो कडाइले कसरी सिधै 57,000 रुपियाँसम्मको ठूलो आर्थिक भार बोकाएको छ भन्ने यसले छर्लङ्ग पार्छ।
यो घटनालाई अझ नजिकबाट हेरौँ है। भर्खरै विवाह गरेका रञ्जित कुमार मण्डल र रामकुमार शाह, उहाँहरू दुवैको विवाह पारी भातमा भयो। तर जब विवाह सकेर बेहुली लिएर घर फर्कँदै हुनुहुन्थ्यो, माइतीले दिएको सामान्य फर्निचर जस्ता उपहारमा उहाँहरूले 81 57,000 रुपियाँ भन्सार शुल्क तिर्नु पर्यो। सोच्नुहोस् त, विगतमा सीमामा खटिएका सुरक्षाकर्मीले विवाहको निमन्त्रणा कार्ड हेरेरै हँसिलो अनुहारका साथ आवतजावत गर्न दिन्थे। तर अहिलेको यो कठोर नीतिले सीमा क्षेत्रका बासिन्दालाई साँच्चीकै मर्माहत बनाएको छ।
यो विषय केवल केही हजार रुपैयाँको करसँग मात्रै जोडिएको छैन। नेत्री विभा ठाकुरको यो भनाइले एउटा निकै गम्भीर चेतावनी दिएको छ। उहाँको तर्क छ, यदि विवाहका सामान र सामान्य उपहारमा समेत भन्सारको यस्तै कडा झन्झट र चर्को शुल्क लाग्ने हो भने भविष्यमा दुई देशका बासिन्दाहरू बीचको वैवाहिक सम्बन्ध नै बिथोलिन सक्छ। मानिसहरूले सीमापारी बिहेबारी गर्न नै हिचकिचाउने स्थिति सृजना भयो भने त्यो शताब्दीौं पुरानो सम्बन्धका लागि निकै ठूलो झट्का हुनेछ।
आजको यस चर्चाको अन्त्यतिर आइपुग्दा एउटा निकै गम्भीर प्रश्न मनमा उब्जिन्छ। सांस्कृतिक रूपमा यति गहिरोसँग एकाकार भएको सिमानाले यस्ता कठोर आर्थिक विभाजनहरूलाई कहिलेसम्म धान्न सक्ला? के राज्यको राजस्व सङ्कलन गर्ने कडा लक्ष्य र मानिसको शताब्दीौं पुरानो परम्पराबीच एउटा व्यावहारिक सन्तुलन कायम गर्न सम्भव छ त? यी यस्ता प्रश्नहरू हुन् जसले नीति निर्माताहरूलाई मात्र होइन, हामी सबैलाई सोच्न बाध्य बनाउँछन्। आजको यस जानकारीमूलक विश्लेषणमा हामीसँगै रहनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को यस्तै महत्त्वपूर्ण विषयका साथ भेट्ने नै छौँ।